हेलो, welcome, good morning मित्रहरू। अब आज म चन्द्रगढी जान लागेको छु। मेरो अब ड्रोन जता पायो त्यतै उडाउनु अलिक समस्या भयो। त्यो ड्रोनको लागि चाहिँ हल्का सोधीखोजी गर्नको लागि म सिडिओ कार्यालय जाँदैछु। हेरौँ के भन्दो रहेछ, मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, के कसो गर्नु पर्दो रहेछ। एकचोटि बुझेर काम कुरो गरौँ न भनेर चाहिँ सोचाइमा आयो। त्यही भएर अब जाँदैछु सोधपुछ।
गाइज, अर्को कुरो भन्नै पर्दाखेरि कसैले सेन्टी भाइरस हेर्नुभयो त हौ? अब हाम्रो देशकै गौरवमय बनाउनका लागि बनेको फिल्म सेन्टी भाइरस अहिले निकै चर्चामा छ, चर्चा परिचर्चामा छ। कसले हेर्नुभयो प्लिज कमेन्ट गरेर, कमेन्ट सेक्सनमा गई कमेन्ट गरेर भन्नुहोला। सेन्टी भाइरस हाम्रो धुर्मु सुन्तलीज्यूले बनाउनु भएको सेन्टी भाइरस कसले हेर्नुभयो प्लिज कमेन्ट सेक्सनमा गई कमेन्ट गरिदिनु होला। अनि कसलाई कस्तो लाग्यो सेन्टी भाइरस त्यस बारेमा पनि कमेन्ट सेक्सनमै गएर जानकारी दिनु होला। जुन फागुन 9 गते महाशिवरात्रिको दिन शुक्रबारका दिनदेखि धमाधम प्रदर्शनमा नेपाल अधिराज्यभरि धमाधम प्रदर्शनमा आइरहेको छ सेन्टी भाइरस, धुर्मु सुन्तलीद्वारा निर्मित सेन्टी भाइरस, जुन गौतम बुद्ध रङ्गशालाको निर्माणको लागि भनेर यस फिल्मलाई रिलिज गरिएको छ। 50% डोनेसन सेन्टी भाइरस। सेन्टी भाइरस मुभी हामीले हेऱ्यौँ भने पनि हामीले डोनेसन गरे बराबरै हो त्यो सेन्टी भाइरस मुभीको टिकट किन्दाखेरि। किनभने त्यस मुभीबाट जति पनि इन्कम भएको छ, नाफा हुन्छ, त्यस नाफाको 50% रुपियाँ पैसा चाहिँ गौतम बुद्ध रङ्गशाला निर्माणको लागि खर्च गरिनेछ भनेर भनिएको छ। प्लिज गाइस, सबैले एकचोटि हेरिदिनु होला।
कलरलाई गाढो बनाएर राख्छ यसले, कलर उनीहरू जोगाउँछ यसले। सर त धोएको बेला कहिले के भएको होइन सर, यस्तो गरेर चाहिँ तपाईँको कपडाले सुई सुई पुग्दिने, तपाईँले कलर यस्तै नेचुरल बनाउँछ यसले। यसलाई डिस्कलर भन्छ, जोगाउँछ यसले। तपाईँ घाम पानी भयो होइन, त्योबाट जोगाउँछ यसले। सो यो नयाँ ब्रान्डको।
अनि यसको कलर चाहिँ रहिरहन्छ?
अँ कलर सर, तपाईँ साइन भइरहेको छ। तपाईँ यस्तो यो कलर छ नि, यो कलर यस्तो त्यो भइरहेको छ यसले, नेचुरल बनाउँछ कलरलाई।
फेरि कलर उडाइदिने त होइन?
सर उडाउने सर, हाम्रो नम्बर छ, फोन नम्बर छ, कन्ट्याक्ट नम्बर छ, सक्नुहुन्छ सर। हाम्रो अफिस छ, ब्रान्ड छ बकाइदा सर। हाम्रो त कलर उडाउने खालको ब्रान्डै होइन सर यो। तपाईँ
कृष्ण इन्टरनेसनल
कृष्ण छ यसको।
मेड कहाँ हो? दिल्ली,
दिल्ली हो सर, प्लस बित्ताबाट सर।
कानपुर दिल्ली।
सर तपाईँ हेर्नु सब कम्पनी नाम छ, दर्ता छ बकाइदा सर। हामी कम्पनीबाट खटेको स्टाफ हो सर।
तपाईँको दोकान चाहिँ कहाँ छ?
दोकान यसको अहिले डिलर छ सर, हाम्रो बिर्ताबाट सर।
पसल चाहिँ डिलर चाहिँ कहाँ? बिर्तामोडमा।
अँ
एकछिन ल,
सर एउटा हेरौँ
गाडी निकालौँ ल।
निकाल सर।
गाइज अब भन्नुपर्दाखेरि ड्रोनको चाहिँ काम छुट्टी यस्तै भयो। कस्तो कस्तो बनाउँछ र यसले चाहिँ
सर तपाईँको हेर्नु
हेरौँ त।
यहाँ हेर्नु, तपाईँको हेर्नु यसो पुरै साइडमा छ तपाईँको हेर्नु। हेर्नु तपाईँ कलर कसैले लाइट दिइरहेको छ कलरलाई तपाईँ। यो कलर नेचुरल बनाइरहेको छ यसले क्या, तपाईँको लाइटिङ गर्छ। यो कलर छ नि तपाईँको, यसलाई डिस्को उडाउने, यो कलर नेचुरल राख्छ यसले क्या कलरलाई चाहिँ। तपाईँको धुलोहरू आएर यो धुलो धुलो यस्तो धुलो गाडिन्छ नि, यसले धुलो गाड्नु दिएन क्या तपाईँको। त्यो धुलो बस्छ नि, कपडाले यसो यसो गर्नुभयो नि तपाईँ यस्तै कलर बस्छ तपाईँको। यो कलर गाढा बसिरहेको छ क्या यसले, तपाईँको साइन दिइरहेको छ यसले कलरलाई। नयाँ बाइकलाई यस्तो सिसाहरू भयो, सिसामा दागेर यस्तो यसो यस्तो पानीको दागेर यस्तो सिसा बस्छ नि, त्यो दागेर यसले हट्छ, साफ गर्छ यसले। तपाईँ घरमा तपाईँको फ्रिज भयो, कम्प्युटर भयो, ल्यापटपहरू भयो, यो पनि साफ गर्छ यसले।
कति हो प्राइस चाहिँ?
सर तपाईँको यसको 280 रुपियाँ प्राइस छ, तर सर यसको डिस्काउन्ट छ, तपाईँले 250 पाउनुहुन्छ, 30 रुपियाँ डिस्काउन्ट छ कम्पनीको अफरबाट।
कति डिस्काउन्ट हुन्छ? कति?
तपाईँले ग्यारेजमा जानु तपाईँलाई 280 पर्छ होइन, तर हामीले चाहिँ 250 दिइरहेको छ। एक महिना अफर छ नयाँ ब्रान्डबाट।
नयाँ ब्रान्ड भएर
हो सर, त्यो हजुरलाई बाइकलाई एकदम के आवश्यक छ सर, नयाँ बाइकलाई त्यो छ, यो चाहिँ एकदम सर यसको युज गर्ने युज हुन्छ यसको। त्यहाँ तपाईँको साइन दिइरहेको छ, कस्तो घामबाट नि पड्किरहेको छ यसले।
धुलो चाहिँ बस्यो भने के टकटकाउँदै जान्छ अरे?
टोटल यसो यसो गर्नु नि तपाईँको, तपाईँ यही कलर बसिरहेको छ धुलोलाई, या धुलोलाई पनि टोटल गरेर राख्छ क्या कलरलाई, नेचुरल राख्छ कलरलाई यसले।
एउटा दिउँ त देखाउनु,
टकटकाउँदाखेरि चाहिँ गयो होला।
ट्राई गरौँ न।
नयाँ बाइक छ, फुसफास पाऱ्यो भने त चुटुक्क हुन्छ नि। ठुलोबाट चाहिँ थिएन।
ठुलोबाट पनि छ सर।
ठुलोबाट चाहिँ कति हो?
सर ठुलोबाट तपाईँको एकदम डिस्काउन्ट छ ठुलोबाट, योबाट 115 डिस्काउन्ट छ तपाईँलाई।
कति हो त्यसको प्राइस?
सर यसको 350 रुपियाँ सर, 465 रुपियाँ छ यसको प्राइस होइन, सर 350 पाउनुहुन्छ। तपाईँले ग्यारेजमा यो दाम दिन्छ, 465 दिन्छ।
यसलाई अलिकति बढाइदिन्छु नि।
ठुलो लान्छ तपाईँ, त्यसमा डिस्काउन्ट हुन्छ। यसको 2 वर्ष ग्यारेन्टी पनि छ,
2 वर्ष ग्यारेन्टी, ए डेट चाहिँ 2 वर्ष।
2 वर्ष यसको डेट छ सर, यसको डेट।
Extra free 65 ml bike and car Teflon polish Euro diamond shine.
Sir खुलिरहेको छैन सर।
ए छैन त। मित्रहरू हरेस लागेर आयो, अब जे हुन्छ हुन्छ देखा जाएगा भन्ने पारा भयो होइन। अब कागजपत्र धेरै लाग्दो रहेछ, धेरै माग्दो रहेछ, कहाँदेखि ल्याउने कागजपत्र, त्यो असम्भव कुरो हो क्या। यत्रो कागजपत्र खोज्दा त अनि कहाँदेखि ल्याउनु नि? उडानको क्षेत्रको अरे, कहाँको क्षेत्रको अरे, कताको क्षेत्रको अरे, कता यताबाट जाउँ, कहाँदेखि ल्याउनु? तपाईँहरूलाई म त्यो कागज पनि देखाउँछु है, अब सक्नेहरूले त बनाउँदा हुन्छ।
यो हाम्रो कारागार हो, जिल्लाको जिल्ला कारागार। मान्छेहरू यहाँ अब कति कति वर्ष जन्म कैदसम्म भोग्ने मान्छेहरू छन् भित्र।
हेलो गाइस, के कस्तो लाग्यो अब कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् मेरो भिडियो हैन। मैले त्यहाँ फोटो पनि देखाइदिएको थिएँ जुन ड्रोनको लागि के के कागजपत्र चाहिन्छ भनेर तपाईहरुलाई जानकारी मैले त्यो फोटो तपाईहरुले एकछिन भिडियोलाई पुस गरेर त्यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। के के चाहिँदो रहेछ कागजपत्रहरू एउटा सिफारिस बनाउनको लागि भनेर। म चाहिँ नसक्ने भएँ सिफारिस बनाउनु, किनभने धेरै नै कागजपत्रहरू खोजेको कारणले त्यो मैले जुटाउन नसक्ने भएको कारणले मैले नबनाउने भएँ। तपाईहरुले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो त अब थाहा भएन मलाई। कतिले त बनाएको पनि छ हैन, बनाउनु भएको पनि छ, चलाइराख्नु भएको पनि होला। मैले चाहिँ अनि फर्म भर्ने अर्को पनि मैले तपाईँलाई फोटो दिएको छु, जुन फर्म हामीले फर्म भरिन्छ त्यसमा चाहिँ सबै कुन जिल्लाको सिडिओले दिने हो कागज त्यो जिल्लाभरि मात्र, तर कुन दिन उडाउने कुन मितिमा उडाउने सबै खुलासा गरिएको हुँदो रहेछ त्यसमा। र एकचोटि कागज बनाएपछि एकचोटि मात्र उडाउन पाइने जस्तो मैले देखेँ, त्यही भएर मैले नबनाउने भएँ। र कागजपत्रहरू पनि भेला पार्नु अब धेरै कठिन हुने भयो। कुनै प्रोफेसनल त छैन ड्रोन उडाउनुमा, हल्का भिडियोको लागि अब माथिको भ्यू अलि राम्रोसँग देखियोस् भनेर खिच्नको लागि चाहिँ अब ड्रोनको सहायता हुने कारणले गर्दा मैले चाहिँ अब सोचेको थिएँ सजिलैसँग हुन्छ होला जस्तो लागेको थियो, धेरै नै गाह्रो पर्दो रहेछ। त्यही भएर मैले बाटोको अरू भिडियो पनि गरिनँ, म सिधै घरमा आएर तपाईँहरू सामु यो भिडियो अपलोड गर्दैछु। प्लिज तपाईँहरूले जाने जति भनिदिनु होला, अरू कुनै उपाय छ भने ड्रोनको लागि। मेरो चाहिँ दिमागले भ्याएन हैन। अब हेरौँ, अब उडाउनु मिल्ने ठाउँतिर सोधेर उडाउँला, उडाउनु नदिने ठाउँतिर नउडाउँला, के छ त। पुलिस प्रशासनलाई सोधेर काम गर्दाखेरि कति प्रशासनले त अब हुन्छ यसो पर्सनलको लागि हो भने ठिकै छ भनेर पनि दिन सक्नुहुन्छ। अब कतिले चाहिँ अब आफ्नो हैन जे होस् टाउके ठुलो हेडलाई नसोधिकन दिनुहुन्न, आफ्नो आफ्नो अब सोचाइमा भर पर्छ। त्यसै कारणले अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियो तपाईहरुको सामु ल्याउँदैछु म बाँसबारीको, जुन मेचीनगर 11 मा पर्दछ बाँसबारी, जुन जोडी प्रेम गर्नहरूको लागि अति नै राम्रो ठाउँ छ घुम्नको लागि र पिकनिक खानको लागि पनि, पिकनिक स्पटको लागि पनि अति नै रमणीय ठाउँ छ। एकचोटि जानुहोस् तपाईँहरू पनि त्यहाँ। म पनि अब त्यहाँको भिडियो जानी नजानी भए पनि तपाईँहरू सामु ल्याउने चेष्टा गरिरहेको छु। कृपया रमाइलो गरिदिनु होला मेरो भिडियो हेरेर र कमेन्ट सेक्सनमा गएर के कस्तो भयो भिडियो भनेर तपाईँहरूले कमेन्ट पनि गरिदिनु।